अनि अर्को कुरा सोच्नुहोस् त, कोठामा मेरो सट्टा कोही माइनर केटी भएको भए? कमेन्ट गर्ने अर्को समूहले भन्यो, भिडियो किन बनाउनु परेको, एउटा प्राइभेट फिडब्याक फर्म भरेर छोडिदिएको भए भइहाल्थ्यो नि। जब तपाईँ सयौं ग्राहकहरूलाई खाना खुवाउने एउटा व्यावसायिक भान्सामा यस्तो गम्भीर फुड सेफ्टीको लापरवाही देख्नुहुन्छ, तब त्यो कुनै व्यक्तिगत असुविधा मात्र रहँदैन, त्यो सार्वजनिक स्वास्थ्यको विषय बन्न पुग्छ। पब्लिक क्रिटिसिजम नै अचेलको दिनमा कस्टमरको ट्रान्सपेरेन्सीको मुख्य आधार हुन्। यदि कुनै संस्थाले लग्जरी मूल्य असुल गर्छ भने उनीहरू सार्वजनिक अकाउन्टेबिलिटीको सामना गर्न पनि तयार हुनुपर्छ। प्राइभेट फिडब्याक फर्महरू प्राय व्यवस्थापनले यस्ता गम्भीर असफलताहरूलाई बाहिर आउन नदिई गुपचुप रूपमा दबाउनका लागि नै प्रयोग गर्ने गर्छन्। अनि एकजना युजरले त लेख्नु नै भएको छ, उहाँसँग पनि पहिला यस्तो भएको थियो र उहाँले पर्सनली कम्प्लेन गर्नुभयो। भन्नुको मतलब पहिला पनि यस्तो त हुने गरेको रहेछ नि त। अर्को इन्ट्रेस्टिङ कुरा के छ भने केही युजर्सहरूले होटलको डिफेन्स गर्दै भने, हामी बस्दा त उनीहरूले झ्याल सफा गर्ने समयको बारेमा पहिले नै सूचना पत्र दिएका थिए भन्दै। वास्तवमा ती कमेन्टहरूले मेरो कुरालाई झनै बलियो रूपमा प्रमाणित गर्छन्। यसले यो देखाउँछ कि होटललाई सही र अफिसियल प्रोसिजर के हो भन्ने कुरा राम्रोसँग थाहा छ, तर उनीहरूले मेरो सन्दर्भमा यसलाई पालना गर्न पूर्ण रूपमा असफल भए। हस्पिटालिटीको मापदण्ड कुनै लटरी टिकट जस्तो हुनु हुँदैन, जहाँ आधारभूत प्राइभेसीको सूचना कुनै ग्राहकलाई दिने अनि अरूका लागि पूर्ण रूपमा बिर्सिने, त्यस्तो त हुनु भएन नि। सञ्चालनमा रहेका यी गम्भीर कमजोरीहरूलाई औँल्याउनु भनेको कुनै नकारात्मकता फैलाउनु वा भ्युज वा चर्चा कमाउन खोज्नु होइन। यो उपभोक्ताको लागि हक हितको लागि उठाइने सामान्य आवाज हो। यदि हामीले यस्ता ठूला प्रोसिजरल अनसक्सेसलाई सामान्य गल्ती भनेर बहाना बनाइरह्यौँ र बाहिर पैसा तिर्ने ग्राहकहरूलाई चुप लाग्न भनिरह्यौँ भने यो उद्योगमा कहिले सुधार आउने छैन। हामी ट्रान्सप्यारेन्ट बिहेभियर र सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको हामीले पैसा तिरेको प्राइभेसी पाउन योग्य छौँ। आफ्ना अपेक्षाहरूलाई कम गर्न छोडौँ र गुणस्तरको मापदण्डलाई माथि उठाउन सुरु गरौँ। मैले यो भिडियो बनाइरहनुको मुख्य कारण के हो भने होटलले मसँग कम्युनिकेट गर्नका लागि आधिकारिक र व्यावसायिक माध्यम प्रयोग गर्न सही ठानेन अनि मेरो पर्सनल नम्बरमा मेरो इस्युलाई एड्रेस गर्न अर्को प्राइभेसी ब्रिच गर्यो। आफ्नो गल्तीलाई स्वीकार गर्दै पब्लिक अकाउन्टेबिलिटी लिएर ट्रान्सप्यारेन्ट रूपमा माफी माग्नुको सट्टा उनीहरूले यसलाई बन्द कोठाभित्र सल्टाउने बाटो रोजे र मेरो व्यक्तिगत वाट्सएपमा आएर दोष मतिर नै मोड्ने प्रयास गरे। यदि कुनै व्यवसायले समाजबाट सम्मानको अपेक्षा राख्छ भने उनीहरू सार्वजनिक एकाउन्टेबिलिटीबाट भाग्न मिल्दैन।